तपाईले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा कर्मचारी तन्त्र दलतन्त्रबाट मुक्त हुनुपर्छ भनेर? तपाईले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा मेरिटोक्रेसीको आधारमा नभइकन नातावाद, कृपावाद, भाइ भतिजावादको नेताहरूको चाकरी चाप्लुसीको आधारमा महावीर पुनले भने जस्तै त्यसरी गरिएका राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्छ भन्ने तपाईले आम नागरिकले दिएको मेन्डेट हो कि होइन हामीलाई? अब यो मेन्डेट आखिर अध्यादेश मार्फतै आए पनि यो संसदमा जानै पर्ने हो कानुनी रूपमा, होइन र? अध्यादेश पनि त संसदबाट पारित हुनैपर्छ नि। तर प्रक्रियागत रूपमा कहिलेकाहीँ अलि धेरै समय लाग्ने कुराहरू तत्कालै, किनभने हामीले त डेडलाइनसहित बाचा गरेका छौँ नि त 100वटा कार्यसूची सरकारको सार्वजनिक गरिरहँदा, त्यसकारण ती बाचाहरू यथाशीघ्र पुरा गर्नका लागि कहिलेकाहीँ अध्यादेशको आवश्यकता पर्छ। अध्यादेश आफैमा गलत होइन, सुन्नुहोस्, अध्यादेश भन्ने चिज आफैमा गलत होइन। सधैँ नेपाली राजनीतिको इतिहासमा प्राय अध्यादेशको दुरुपयोग गरियो। हामीले अहिले ल्याएका अध्यादेश यद्यपि प्रमाणीकरण नभएको हुनाले मैले पनि पर्याप्त अध्ययन गर्न बाँकी छ र धेरै कुरा सार्वजनिक गर्न पनि मिल्दैन, प्रमाणीकरण हुन बाँकी नै छ मेरो जानकारीमा आएसम्म। हामीले ल्याएको अध्यादेश कुनै दल फुटाउनका लागि त होइन, कसैमाथि अन्याय गर्नका लागि मुद्दा फिर्ता नै लिन नपाइने व्यवस्था गर्नका लागि त ल्याउन लागेको होइन अध्यादेश। त्यसकारणले राष्ट्रहितमा कहिलेकाहीँ राज्यले शीघ्र निर्णय प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसमा त्यति धेरै आत्तिनुपर्ने तातिनुपर्ने केही छ जस्तो मलाई लाग्दैन। होइन, नियतमाथि प्रश्न चाहिँ कति बेला तपाईँले राख्न पाउनुहुन्छ भने कन्टेन्ट र कन्टेक्स्ट हेरिनुपर्छ क्या। अध्यादेशभित्रको कन्टेन्ट हेरिसकेपछि चाहिँ राष्ट्रहित विपरीत कन्टेन्ट रहेछ, स्वार्थ सिद्धिको कन्टेन्ट रहेछ, हाम्रो कुनै व्यक्तिगत अभिष्ट पुरा गर्ने कन्टेन्ट रहेछ भने पो तपाईँले सरकारको नियतमा प्रश्न उठाउन पाउनुभयो त। कन्टेन्ट चाहिँ राष्ट्रहितमा रहेछ भने त्यसलाई झन् फास्ट ट्र्याकमा लैजानको लागि, किनभने हाम्रो संसदीय प्रक्रियामा त अझै पनि धेरै बाधा अडचनहरू छन्। जस्तो अहिले हेर्नु न, जस्तो निर्वाचन आयोग निमित्तले चलाइरहेको छ, प्रधान न्यायाधीश पद रिक्त छ, संवैधानिक परिषदमा रिक्तता छ, कुनै बेला 3-3 को स्थिति भयो भने के गर्नुहुन्छ संवैधानिक परिषदमा? त्यो बाधा अडचन फुकाउनु पर्छ कि पर्दैन? संवैधानिक परिषदको रिक्तता, संवैधानिक निकायहरूको नियुक्तिमा रहेको रिक्तता हटाउनु पर्छ कि पर्दैन? अनि यसका लागि तपाईँले पर्खिरहने हो 3 महिना 6 महिना। त्यसकारण कहिलेकाहीँ फास्ट ट्र्याकका लागि सरकारले कानुन सम्मत निर्णय लिँदा यति धेरै आलोचना हुनुपर्छ जस्तो मलाई लाग्दैन।
फास्ट ट्र्याकमा चाहिँ नि संसदबाट पनि जान सकिन्छ, फास्ट ट्र्याकबाटै जाने कि त्यहाँबाट पनि छिटो छिटो अगाडि बढाउने होइन। तर अब हामीले गर्दाखेरि चाहिँ सबै थोक राष्ट्रहित अहित राष्ट्र सिद्धाउनका निमित्त देश बेच्नका निमित्त ल्यायौँ अध्यादेश भनेर त कसले भन्छ र? विगतमा पनि ल्याउनेहरूले ठिकै उद्देश्यले ल्यायौँ भने आलोचना भयो भने भनेको तर्क उनीहरूको, तर त्यसको विरोध भयो, सबैको विरोध भयो नि त होइन।
होइन, कहाँ ठिकै उद्देश्यले ल्याइयो विगतमा? होइन भने उनीहरूले भने, हजुर हजुर
संसद हुँदा हुँदै तपाईँको सार्वभौम संस्था संसद छ, सर्वोच्च जनप्रतिनिधिको सर्वोच्च संस्था संसद हुँदा हुँदै किन चोर बाटोबाट आएको, ढोका खुलै छ, किन भित्ता फुटाएर चाहिँ भित्र पसेको भन्ने हो नि त यहाँ कुरो।
हो, अनि त्यसले पछि ढोकाबाट प्रवेश त हुनैपर्छ त फेरि अध्यादेश कानुनमा परिणत हुनका लागि त फेरि संसदबाट अनुमोदित हुनैपर्छ त।
पहिला पनि त्यही थियो, पहिला नै त्यही हो।
विगतमा तपाईँहरूको पार्टी सभापतिले पनि अध्यादेशको विरोध गर्नुभएका गयौँ कुराहरू छन्, तपाईँले गर्नुभएको छ।
सुन्नु न, मैले पनि गरेको हो, तर मैले अघि भने नि, होइन होइन, कन्टेन्ट अशुद्ध हुँदा, नियत अशुद्ध हुँदाखेरि बेठिक, नियत शुद्ध हुँदा राष्ट्रहितमा कहिलेकाहीँ फास्ट ट्र्याकमा जानका लागि अध्यादेश ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अरूले ल्याउँदा बेठिक, तपाईँले ल्याउँदा ठिक।
तर राष्ट्रपतिलाई त दबाब दिइसक्नुभयो उहाँहरूले, राष्ट्रपतिलाई दबाब
बानी पर्ला कि यो सजिलाका लागि बानी पर्ला यस्तो
पर्दैन,
दिइसक्नुभयो।
सबै अध्यादेशैबाट देश चलाउने, आदेश र अध्यादेशले देश चलाउने बानी पर्यो भने त खराब हुन्छ त।
बानी पर्दैन, बानी पर्दैन। तपाईँ ढुक्क हुनुहोस्। आदेश र अध्यादेशमा धेरै फरक छ सर, यति त मभन्दा तपाईँ धेरै अग्रज हुनुहुन्छ।
माननीयज्यू, राष्ट्रपतिज्यूलाई चाहिँ फिर्ता गरिदिनुहोस् त्यो अध्यादेश भनेर आज चारवटा दलले संयुक्त वक्तव्य निकालिसकेका छन् प्रतिपक्षी दलहरूले।
आदेश र अध्यादेशमा धेरै फरक छ। होइन, राष्ट्रपतिले एउटा अभिभावकीय, राष्ट्रपति यो देशको अभिभावकीय संस्था भएको हैसियतले राष्ट्रको हितलाई सिरोपर गरेर सम्माननीय राष्ट्रपतिज्यूले सही निर्णय लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ भने के हुन्छ भने फेरि कुराहरू विषयान्तर हुन्छ। पहिले तपाईँले यही क्वेसन सोध्नु भएको छ भने म एन्सर दिन्छु।
होइन, यसैमा अलिकति थपेर जान खोजेको, जस्तो कि तपाईँले यो अध्यादेशलाई सही भनिरहँदा अब केही दिन अगाडि नै संसद बोलाइएको थियो, संसदको बैठक नै रद्द गरेर अध्यादेश ल्याउन पर्ने त्यस्तो के बाध्यात्मक परिस्थिति आइलाग्यो सरकारलाई भन्ने छ क्या यति बेला?
होइन, मैले तपाईँलाई के भने सबभन्दा पहिले यदि अध्यादेशको व्यवस्था छ संविधानमा भने त्यो के हो भने यो सरकारलाई सजिलो हुन लागि, सहजीकरण गर्न लागि, यसका एडमिनिस्ट्रेटिभ पाटाहरूलाई सहज गर्न लागि के भन्छ व्यवस्था गरिएको हुन्छ। अहिलेको सरकार के छ भने यस एकदम द्रुत गतिमा अगाडि बढेको अवस्था छ। हामीसँग 100 पोइन्टको म्यान्डेट छ कि हामीले 100 दिनमा 100 पोइन्टका कुराहरू व्यवस्थाहरूलाई तपाईँहरूलाई डेलिभरी दिनुपर्नेछ, जनतालाई डेलिभरी दिनुपर्नेछ।
तर अहिलेको स्थिति के छ भने केही कारणले के छ भने त्यो 100 पोइन्ट जो जनताका अपेक्षाहरू छन् र हाम्रो म्यान्डेटहरू छन् त्यो पुरा गर्न लागि विशेष पहलहरू गर्नुपर्ने हुन्छ। सायद अध्यादेश चाहिँ त्यसैको प्रतीक हो।
अहिले त तपाईँ सरकारमा हुनुहुन्न, यति बेला सुकुम्बासी जुन व्यवस्थापन गर्ने भनिएको थियो यति बेला सुकुम्बासीले सरकारलाई सरापेर बसिराखेका छन्, कसरी हेर्नु भएको छ अहिले यो?
म त सरकारमै छु हजुर, म त सरकार
तपाईँ होइन, तपाईँ सत्तापक्षीय राजनीतिक दलको व्यक्ति हो, त्यही भएर मैले हजुरलाई सोधेँ, कसरी हेर्नु भएको छ यसलाई?
अनि यसलाई व्यवस्थापनको रूपमा हेरेको छु मैले। अहिले
होल्डिङ जोनमा राखिएकाहरूले हामीलाई भिडियो बनाएर गुनासो गरेका छन्, पानी छिरेर दहमा सुत्केरीहरू सुतिरहेका छन्।
तपाईँले यसो हेर्नु, सबभन्दा पहिले तपाईँले धेरै क्वेसन सोध्नुहुन्छ, पहिले एन्सर सुन्नुहोस् न।
हजुर।
सबभन्दा पहिले कुरा के छ भने कुनै पनि तपाईँले एक्टिभिटी हेर्नुहुन्छ भने, कुनै पनि सरकारको कामकाज हेर्नुहुन्छ भने नियत हेर्नुपर्छ कि होइन। नियम र नियत दुइटै हेर्नुपर्छ। मेरो विचारमा के छ भने नियमअनुसारले पनि त्यो गलत थियो, तपाईँहरूले सबैजनाले मान्नु भएको छ। नियत चाहिँ सरकारको के हो त्यो बुझ्नुपर्छ कि सरकारको नियत एकदम प्रष्ट छ कि हामी चाहिँ कुनै पनि जनतालाई दुःखमा हेर्न चाहँदैनौँ। जुन चाहिँ हाम्रो सुकुम्बासी बस्तीहरू जो नदी किनारमा थिए त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था थियो, त्यो व्यवस्थित गर्नुपर्ने अनुरूप नै के गरिएको छ भने उहाँहरूलाई व्यवस्थापन गरेर होल्डिङ सेन्टरमा लगिएको छ। एउटा कुरा तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँहरूको कम्प्लेन एउटा के हुनसक्छ भने व्यवस्थापकीय रूपमा केही हदसम्म कमजोरी भयो कि, यो तपाईँले भन्ने कुरा हो। तर कुरा मैले देख्दाखेरि यहाँ ठाउँबाट के देख्दाखेरि भने जनतालाई सहज हुने गरी नै, किनभने ती जनताहरू पनि हाम्रा जनता हुन्, उनीहरूलाई सजिलो हुने, उनीहरूको जीवन गुणस्तरलाई अगाडि बढाउन लागि हामीले के छ भने उहाँहरूलाई के गरिरहेको छौँ भने होल्डिङ सेन्टर मात्र होइन, उसलाई पूर्ण तरिकाले व्यवस्थापन गर्ने प्लान हो, त्यही अनुरूप गरिएको छ।
अब एउटा क्वेसन सुन्नु न, यो हिजो अस्ति हो कि अरे तपाईँले पार्टी सभापतिसँग भेट्नु भएको के कुरा भएको थियो?
होइन, पार्टी सभापतिसँग मेरो विशेष कुरा के थियो भने मेरो आफ्नो क्षेत्रको कुरा हो, किनभने महोत्तरी 2 यदि तपाईँहरूलाई जानकारी छैन भने महोत्तरी 2 यस्तो क्षेत्र हो जुन चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चर वाइज पनि नेपालकै सबभन्दा गरिब क्षेत्र पर्छ, एजुकेसन वाइज सबभन्दा कमजोर छ, स्वास्थ्य वाइज सबभन्दा कमजोर छ र त्यसलाई व्यवस्थापन गर्न एकदम जरुरी छ।
हामीले सुनेअनुसार हामीले सुनेअनुसार
त्यस कारणले विशेष पहल चाहिँ महोत्तरी 2लाई गर्नुपर्छ। र दोस्रो कुरा के थियो भने मेरो सभापतिज्यूसँग अहिले जुन 100 रुपियाँवाला व्यवस्थापनको कुरा, बोर्डरका समस्याहरू जुन हाम्रो जिल्लावासीहरूले भोग्दै आएका छन्, 22वटा जिल्लाका वासीहरूले, उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? 100वटा भनेको अव्यवहारिक नीति नियम भयो, त्यो पुरानो सरकारले बनाएका नीति नियमहरू हुन्। त्यसलाई सहज बनाउने कसरी हो भने त्यसलाई हामीले केही संशोधन गरेर 1000, 1500, 2000 जो चाहिँ हामीले जीवनमा भोग्दै आएको, जो त्यही बोर्डरमा भएका साथीहरूले जीवनसँग एसोसिएटेड थोरै सरसामानहरू बाहिरबाट ल्याएर त्यसलाई सहजीकरण गरिदिने हो। र यति मात्र होइन कि उनीहरूले पूजापाठमा ल्याउनु पर्ने सामानहरू, बिहेमा ल्याउनु पर्ने सामानहरू, जो बोर्डरका जुन रीतिरिवाजहरू छन्, जुन बेटीरोटीको सम्बन्ध छ कि हाम्रो, त्यो बेटीरोटीको सम्बन्धलाई अझै व्यवस्थित गर्न लागि त्यो गर्नुपर्छ जस्तो लागेर मैले बोले हो।
योभन्दा अर्को विषय पनि तपाईँले उठाउनुभयो, अलिकति गुनासो गर्नुभयो भन्ने आएको छ। यो गुनासो गर्नु पऱ्यो कि तपाईँलाई जसरी स्पष्टीकरण समेत दिन नदिए पदमुक्त गरिएको थियो, त्यो गुनासो गर्नु पऱ्यो कि सभापतिज्यूसँग?
ए गुनासो तपाईँनिर गर्ने होइन, मैले गुनासो भनेको मैले पार्टीभित्र नै गर्ने हो, किन म पार्टीको सिपाही भइसकेपछि मैले गुनासो गर्ने ठाउँ हुन्छ है, त्यही अनुरूप मैले गुनासो गरे होला है।
होइन, सभापतिज्यूसँग गर्नु पऱ्यो है, त्यही त सभापतिज्यूसँग भन्नु पऱ्यो।
त्यस कारण अब पुग्यो होला।
के भन्नुभएको थियो सभापतिज्यूको प्रतिक्रिया के थियो यसमा?
सभापति एकदम पोजिटिभ हुनुहुन्छ। मैले तपाईँलाई भने नि, उहाँले आफै भन्नुभयो कि 1500 देखि 2000 रुपियाँ गर्नुपर्छ, 100 रुपियाँ अव्यवहारिक हो। र त्यसलाई चाहिँ उनी त्यसरी नै मलाई के लाग्छ भने सबै कुरा पत्राचार भइसकेको छ र पहिलेभन्दा सहज भएको अवस्था चाहिँ छ।